बल्ल बल्ल हिम्मत गरेर हात काटेर उसको नाम लेखेको थिएँ, लास्टमा स्पेलिङ गलत भएछ। आफ्नो मोबाइलमा कभरसम्म छैन, साथीहरू लभको कुरा गर्छन् यार। एक पटक रिसाएर ब्लक नहानेको माया नि के माया, मैले त हान्या थिएँ है। लसुन प्याज समेत नखाने बाहुनको छोरालाई जबरजस्ती किस खान लाउँछे। कति रोएको थिएँ कुनै जमानामा उसको लागि, अहिले त सम्झिँदा नि हाँसो लाग्छ। मोबाइल पनि यति चलायो कि मरेपछि पनि बुढी औँला चलिरहन्छ होला। तिम्रो माया पनि टिकटक जस्तै रहेछ, कला कम चर्ती कला धेरै। एउटी केटी बाटोमा बचाऊ बचाऊ भन्दै रुँदै थिई, हिरो बनेर बचाउन गएको त टिकटक बनाउँदै पो रहेछ। यो रक्सीको आविष्कार गर्नेले कि मायामा धोका खाएको हुनुपर्छ कि त एकतर्फी माया लागेको हुनुपर्छ। सिङ्गल छु भनौ भने कोही पत्याउँदैनन्, बोयफ्रेन्ड छ भनौ भने खोइ फोटो देखा त भन्छन्। सिङ्गल बस्न नि आनन्दले पाइएन जिन्दगीमा। तेरो कारणले म पागल भएँ रे, कति न म उसको कारणले डाक्टर भए जस्तो। सङ्घर्ष के हो उसलाई सोध जसले सङ्घर्ष गरेको छ। प्लिज मलाई कहिल्यै नसोध, म लास्टै अल्छी छु। बिहेको तयारी लगभग सकियो, अब पुराना एसएमएस डिलिट र 6-7 जनालाई ब्लक गर्न मात्र बाँकी छ। लोक सेवा पढेको केटीलाई do you love me भनेको अप्सन खै रे। अरूको आँखामा त माया हुन्छ रे, मेरो आँखामा त परेला मात्रै छ। काली त भन्ने मात्र हो, गोरी त म गोरी नै हो, तर अरू गाउँ गोरो हुन्छन्, म चाहिँ मास गोरो। आजको शनिबार पनि हेरेर बित्यो, अर्को हप्ता चाहिँ पक्का नुहाउँछु। तिम्रो मन अनि छिमेकीको पासपोर्ट कति बेला चेन्ज हुन्छ थाहा नै हुँदैन। म गरिब हुनुको कारण धेरै चटपटे पानीपुरी खाएर हो। मेसेज आएन भनेर गाह्रो मान्नु पर्दैन, यता लन्डनको नेट ईमा चल्छ। उता तिम्रो बुढीले बहिनी भन्न थालिसकिन्, तिमी अझै भाउ खाएर बस। रिलेसनमा हुँदा म उसको बाबा थिएँ, अहिले ऊ आमा बनी अनि म मामा। सँगै बस्ने औकात नभएकोलाई मनमा राखेर ठुलो गल्ती गरेछु। लभ सबैको पर्छ, त्यही हो भाग्यमानी बाबा बन्छन् अनि अभागी मामा।